जय नेपाल, जय मधेस। प्रधानमन्त्री सुशीला कार्कीजीले मुस्लिम महिला र मुस्लिम प्रति आफ्नो अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति विरुद्ध, त्यो अभिव्यक्तिको जवाबमा मैले पनि प्रतिक्रिया दिएर भिडियो रेकर्ड गरेको थियो र सामाजिक सञ्जालमा पोस्ट गरेको थियो। र धेरै जस्तो मुस्लिम व्यक्तिले प्रधानमन्त्रीको अभिव्यक्ति पछि आफ्नो प्रतिक्रिया दिएर धरना प्रदर्शन पनि गरे र सोसल मिडियामा पोस्ट गर्ने पनि काम गर्यो। न कुनै मुस्लिम व्यक्तिले, न मैले आफ्नो पोस्टमा न कुनै धर्मको मानिस धर्मलाई नराम्रो भन्यो, न कुनै व्यक्तिलाई नराम्रो भन्यो। मैले सुशीला कार्कीजीले भनेको अभिव्यक्तिमाथि मात्र प्रश्न खडा गरेँ र मलाई संविधानले अधिकार दिन्छ कि म सन्तुष्ट नभएको कुरा, मेरो धर्म जातिको विरुद्ध कसैले बोलिरहेको छ त्यसको म उत्तर र प्रतिक्रिया दिन मलाई संविधानले अधिकार दिएको छ र म त्यही अधिकारलाई प्रयोग गरेर मैले जवाब दिएको। न म कसैको धर्मलाई ट्याकल गरेँ, न कुनै व्यक्ति विशेष धर्मलाई ट्याग गरेर यो कुरा गरेँ। तर पनि धेरै जस्तो मानिसहरू, व्यक्तिहरूले यो कुरालाई प्रधानमन्त्रीको दिएको अभिव्यक्तिलाई जब मुस्लिमहरूले विरोध जनाइरहेको छ त्यसलाई हिन्दू मुस्लिमको रङ दिन कोसिस गरिरहेको छ। मेरो पनि कमेन्टको तल धेरै जस्तो व्यक्तिहरूले, म व्यक्ति भन्छु, म कुनै धर्मलाई ट्याकल गर्दैन, कुनै पनि यो मानसिकताको सोचको व्यक्ति हुन्छ, कुनै धर्मले कसैलाई नराम्रो भन्न सिकाउँदैन कसैको धर्म, र मलाई कसैले हक पनि दिएको छैन म कसैको धर्मलाई नराम्रो भनौँ। जसैले मेरो कमेन्टको तल कसैले जय श्री राम भनेर कमेन्ट गरे, न म कुनै धर्मलाई ट्याकल गरेको थियो, मलाई हेरेर जय श्री राम याद आइरहेछ, त्यो व्यक्तिलाई शरमको कुरा हो कि मन्दिर हेरेर, मन्दिर हुन्छ, पूजा गर्ने ठाउँ हुन्छ, त्यो हेरेर याद गर्ने हो, तर मलाई हेरेर या तपाईँले लाज मान्ने कुरा हो। फेरि कसैले हिन्दू भनेर कमेन्ट गरिरहेको छ, मैले न कुनै हिन्दू मुस्लिमको कुरा गरेको छु, न कसै धर्मलाई ट्याग गरेको छु, म आफ्नो धर्मलाई म मात्र डिफेन्ड गर्ने काम गरेको छु, डिफेन्ड गर्ने काम गरेको छु। कसैले बुर्कामाथि कसैले के के भनेको छ, कसैले कस्तो कस्तो इमोजी सेन्ड गरेको छ, कसैले गाली गरेर पनि कमेन्ट गरेको छ, म त्यो गाली भन्न पनि सक्दैन र यसमा स्क्रिनमा पनि त्यसको स्क्रिनसट सेयर गर्न सक्दैन। म त्यो मानसिकताको व्यक्तिहरूलाई भन्न चाहन्छु कि हिन्दू मुस्लिम नगरेर जुन हामीहरूको प्रब्लम हो, हामीहरूको शिक्षा स्वास्थ्य प्रब्लम हो, त्यो प्रति आवाज उठाउनु, न कि कसैले आफ्नो धर्मलाई कसैले आफ्नो अभिव्यक्ति जागेको छ त्यसलाई डिफेन्ड गरिरहेको छ त्यो प्रति हिन्दू मुस्लिमको रङ दिने। न मलाई हक छ कसैको धर्मप्रति खराब भन्नको लागि, नराम्रो भन्नको लागि, न कसैले मेरो धर्मलाई खराब भनो या नराम्रो भनो कसैले मैले हक दिएको छैन। त म भन्छु कि यस्तो यस्तो सोचको व्यक्तिलाई सोच्ने छ कि आफ्नो जुन मूल हामीलाई गराउने काम हो सरकारबाट, त्यसमा जोड दिनु, शिक्षा स्वास्थ्य रोजगारमा जोड दिनु, न कि हिन्दू मुस्लिम गर्नेमा जोड दिनु। जबसम्म हामी हिन्दू मुस्लिम गरेर लड्ने काम गर्छौँ तबसम्म यो नेतागिरी गर्ने मान्छेको घर चल्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु र म यस्तो मानसिकताको मान्छेलाई भन्न चाहन्छु कि हिन्दू मुस्लिम छाडेर सबै कुरामा हिन्दू मुस्लिम नल्याएर आफ्नो जुन मूल काम गराउने हो त्यसमा लाग्नु पर्यो, न कि आफ्नोमा लडेर हिन्दू मुस्लिम गरेर आफ्नो जुन मूल काम हो, जुन शिक्षा स्वास्थ्य रोजगारको काम हो त्यो नै भुलिहाल्ने। हामीलाई एउटा मिसन जुन छ स्वास्थ्य शिक्षा रोजगार, यो त्योलाई बनाउने हो। यो कुनै धर्मलाई ट्याकल गर्न, धर्मसँग लडाइँ गर्ने काम नगर्नु। र मलाई कसैले मेरो धर्मलाई खराब भन्छ, मलाई नराम्रो लाग्छ, म डिफेन्ड गर्छु र मलाई त्यसले संविधानले पनि हक दिएको छ। तपाईँको पनि धर्मलाई कसैले खराब भनिरहेको छ त्यसले पनि तपाईँले पनि डिफेन्ड गर्नु, म पनि डिफेन्ड गर्छु। कसैले हक दिएको छैन कसैको धर्मलाई खराब भन्नुको लागि, म पनि तपाईँको धर्मलाई पनि मैले डिफेन्ड गर्छु र म डिफेन्ड गर्दै आएको छु। खराब जहाँ हुन्छ त्यहाँ मैले आवाज उठाउँदै आइरहेको छु। यो सोच्नै परेको कुरा हो।
सबै काममा हिन्दू मुस्लिम नगर्ने म अनुरोध गर्दैछु। यति मात्रामा भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।